युएनडिपी र राष्ट्रिय योजना आयोगको सहयोगमा नेपालको मानव विकास सूचाङ्कको बारेमा सन् 2019मा एक टोलीले अनुसन्धान गरेको थियो। सो अनुसन्धानको प्रतिवेदन हालै सार्वजनिक भएको छ, जसलाई नेपाल ह्युमन डेभलपमेन्ट रिपोर्ट 2020को शीर्षक दिएको छ। देश तथा प्रदेश दुवै स्तर मानव विकासको वर्तमान अवस्थालाई केन्द्र बिन्दुमा राखेर यो अध्ययन गरिएको हो। सन् 1998देखि हालसम्म यो सहित जम्मा 5वटा मानव विकास प्रतिवेदन सार्वजनिक भएको छ। योभन्दा पहिलेको प्रतिवेदन सन् 2014मा सार्वजनिक भएको थियो। यो प्रतिवेदनको प्रमुख सूचनाको रूपमा यो भन्न सकिन्छ कि मानव विकासको पथमा अनुभूति गर्न सकिने गरी प्रगति हासिल गर्न सफल भए पनि मानवको समुचित विकासमा अझै पनि लिङ्ग, स्थान र सामाजिक समूहको रूपमा खाडलहरू रहेका छन्। मानव विकासको तीन आधारभूत पक्षहरू दीर्घ एवं स्वस्थ जीवन, ज्ञानसम्मको पहुँच र सम्मानित जीवनयापनको संक्षेपीकरणलाई नै मानव विकास सूचाङ्क भनिन्छ। अति कम विकसित मुलुकहरूको सूचीबाट माथि उक्लिनको लागि पनि मानव विकास सूचाङ्कको भर्याङ उक्लिनुपर्ने हुन्छ। समग्र नेपालको मानव विकास सूचाङ्क 0.587 रहेको छ। यसको अर्थ नेपाल मध्यम विकसित मुलुकहरूको सूचीमा पर्दछ। प्रदेशहरूको हकमा सुदूरपश्चिम प्रदेश 0.547, कर्णाली प्रदेश 0.538, लुम्बिनी प्रदेश 0.563, गण्डकी प्रदेश 0.618, बागमती प्रदेश 0.661, प्रदेश नम्बर 2 0.51 र प्रदेश नम्बर 1 को 0.58 मानव विकास सूचाङ्क रहेको छ। क्षेत्रगत रूपमा तराईको 0.563, हिल क्षेत्रको 0.623 र पहाडी क्षेत्रको 0.564 रहेको छ। यसैगरी सहरी क्षेत्रको 0.647 र ग्रामीण क्षेत्रको 0.561 मानव विकास सूचाङ्क रहेको छ। सन् 1990मा 0.378 रहेको मानव विकास सूचाङ्क सन् 2019मा 0.587सम्म पुग्न सफल भएको छ। यो अवधिमा समग्र मानव विकास सूचाङ्कमा 53% वृद्धि भएको छ भने लाइफ एक्सपेक्टेन्सी एट बर्थमा 16.3 वर्षले वृद्धि भएको छ। यसैगरी मिन इयर्स अफ स्कुलिङ 2.9 वर्षले बढ्न सफल भएको छ भने एक्सपेक्टेड इयर्स अफ स्कुलिङ चाहिँ 5.2 वर्षले बढेको देखिन्छ। विश्वको सम्पूर्ण देशहरूको र्याङ्किङमा नेपाल 147औँ स्थानमा रहेको छ, जुन दक्षिण एसियाको देशहरूमध्ये पाकिस्तान 152औँ स्थान र अफगानिस्तान 170औँ स्थानभन्दा मात्र अगाडि रहेको देखाउँछ। सार्क देशहरूमध्ये श्रीलङ्का 74औँ स्थानसहित प्रथम, माल्दिभ्स 104औँ स्थानसहित दोस्रो, भारत 129औँ स्थानसहित तेस्रो, भुटान 134औँ स्थानसहित चौथो, बङ्गलादेश 135औँ स्थानसहित पाँचौँ र नेपाल 147औँ स्थानसहित छैठौँ, पाकिस्तान 152औँ स्थानसहित सातौँ र अफगानिस्तान 170औँ स्थानसहित आठौँ नम्बरमा रहेको छ। धन्यवाद यो भिडियो हेर्नुभएकोमा। Thank you once again.